होइन, के भएको छ गाउँले आज? पल्लो घरमा गयो, त्यस्तै बच्चा लगाएर भित्र छिर्छ। वल्लो घरमा आयो, देख्न पाएको छैन, भित्र छिरेर ढोका लाउँछन्। के भइरहेछ?
हेर हेर, यस्ताको अनुहार हेर्नु पर्यो। जान त भित्र। के हेरेर बस्ने यस्ताको अनुहार बिग्रिएको, गाउँभरि हल्ला चलेर।
किन चिन्ता लिनुभएको नानी?
हामीलाई भाउजूले गर्ने व्यवहार पनि अर्कै छ। के हामी अन्तै गएर बस्ने हो दाइ? म बिहान काम गर्छु अनि दिउँसो आएर स्कुल जान्छु।
त्यही त नि, भिनाजु त कस्तो अर्कै पाराको हुनुहुन्छ है।
टुक्रिएको सपना, टुक्रिएको सपना।
कौशिला, मन्जरी, तिमीहरू आइपुग्यौ, आऊ न बस। शारदा, बहिनीहरू भोकाएर आयो होला, अब यसो केही खानेकुरा खाँदैन होला नि त।
होइन भिनाजु, के गर्दै हुनुहुन्थ्यो? शारदा दिदीको त आँखा रसिलो रसिलो देख्छु, कि सन्चो भएन कि के हो?
त्यस्तो केही होइन मन्जरी, अलि नौलो नौलो पनि छिन्, त्यसमाथिको अलि ठुलो स्वरले बोल्नै हुँदैन, आँखाबाट आँसु झरिहाल्छिन्। ल हुन्थ्यौ, दिदीबहिनीहरू बसेर कुरा गर्दै गर, म त्यहाँ यसो साथीभाइहरूसँग भेटघाट गर्नुपर्ने छ, भेटेर आउँछु है।
दिदी, के हो भिनाजुको पारा? तपाईसँग पनि राम्रोसँग बोलेको देखिएको छैन। तपाईँ र भेनाजुको राम्रो सम्बन्ध छैन कि के हो दिदी?
ला, मन्जरीले मेरो घरको कुरा सबै थाहा पाए कि के होला? होइन होइन मन्जरी, त्यस्तो नराम्रो केही गर्नुहुन्न, राम्रो गर्नुहुन्छ।
शारदा दिदी, तपाईँ आफ्नो मनको पीडा किन लुकाइरहनु भएको छ? तपाईँको आँखामा मैले प्रष्ट देखिरहेको छु। मलाई किन ढाँट्नुहुन्छ दिदी?
हो भाउजू, पीडा नलुकाउनुस्। तपाईलाई दाइले केही न केही पीडा दिनुभएकै छ। भन्नुस् भाउजू।
त्यस्तो केही होइन कौशिला नानी, मन्जरी, गोठमा गाई कराइरहेछ, जाउँ न बरु तिनैजना गएर घाँसपात गरौँ।
हस् दिदी।
हुन्छ भाउजू।
ज्वाइँ साहब नमस्कार।
नमस्कार भाउजू।
कस्तो छ अहिले हजुरलाई?
जेन तेन बाँचेको छु भाउजू, पापीकाले लान नै सकेन, न मर्नु न बाँच्नु बनाएको।
भाउजू बस्नु न ल। के गर्नु भाउजू, आफ्नो त बुढाको ताल पनि यस्तो छ, घर पनि जता हेऱ्यो त्यतै लथालिङ्ग छ।
यस्तै हो नानी, पहिलाभन्दा अलि सुधार भएको ज्वाइँ साहब?
के हुनु र भाउजू, पापीकाले लान पनि सकेन, राम्रोसँग बाँच्न पनि सकेन। एक मुठी सास बाँकी छ भाउजू। अनि भाउजू, आज कताबाट हजुरले बाटो बिराउनु भयो? हाम्रो बिहे भएको नि यतिका समय भइसक्यो, तपाईँ त एकचोटि नै फर्केर आउनुभएको थिएन।
त्यस्तो होइन ज्वाइँ साहब, चेलीबेटीको घर धेरै नजानु भन्थे बुढापाकाले, त्यसैले हो। त्यस्तो अन्यथा नलिनु न हजुरले।
भए पनि भाउजू, आफू यस्तो हालतमा हुँदाखेरि पनि आफ्ना आफन्तहरू घरमा नआउँदा मनै कस्तो कस्तो हुँदो रहेछ भाउजू, साह्रै चित्त दुखेर आउँदो रहेछ।
अब चिन्ता नलिनु ज्वाइँ साहब। नानीले ज्वाइँ साहब यो हालतमा हुनुहुन्छ भनेर भन्नुभयो, अनि त्यसमाथि नानीले पनि हजुरको धेरै चिन्ता लिनुहुन्छ।
त्यही त भाउजू, मलाई कम त चिन्ता लाग्छ उहाँको।
ज्वाइँ साहब, तपाईँलाई हामी यो हालतमा छोड्दैनौँ, अब उपचार गर्न हस्पिटल लान्छौँ।
हो विवेक, तिम्रो यो हालतले गर्दा तिमीलाई भन्दा बढी चिन्ता मलाई छ। तिम्रो यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा सधैँभरि ओछ्यानको मात्र बास छ। तिमीलाई यो ओछ्यानको बास मुक्त गराउँछौँ। तिमी पहिला जस्तो थियौ त्यस्तै बनाउँछौँ हामी नन्द भाउजू मिलेर।
भयो सन्ध्या, कसरी उपचार गर्छ? हामीहरूसँग भएको अलिअलि पैसा पनि मेरो औषधि गर्दा गर्दै सकियो। अब कहाँबाट उपचार गर्नु? त्यही पारीको पाखोबारी बेचौँ भने त्यो जग्गाको कति नै पैसा आउँछ र त्यही जग्गा पनि पछि केही गरेर खानु पर्यो भने कसरी खाने? भयो सन्ध्या, छोडिदेऊ मलाई यही हालतमा छ।
त्यसो नभन विवेक, तिमीलाई हामी जसरी नै ठिक बनाएरै छोड्छौँ। के तिम्रो उपचार गर्नको लागि बारी नै बेच्नुपर्छ र?
त्यही त ज्वाइँ साहब, हजुर किन आत्तिनु भएको? आफ्नो आफन्त चाहिने भनेको यही बेलामा त हो नि, पैसाको किन चिन्ता लिनुहुन्छ? म भाउजू छैन र?
हुन त हो भाउजू, म यो अवस्थामा बसेर बाँचिरहनुभन्दा त मरेकै ठिक हुन्छ भाउजू। मलाई यही हालतमा छोडिदिनुहोस्।
ल ल भो, धेरै नकराइराख, अब उपचार गर्नुपर्छ, खुरुक्क हस्पिटल जाउँ हिँड।
यता पनि हुनुहुन्न, उता पनि हुनुहुन्न, कहाँ जानुभएछ आज दाइ भाउजू? त्यही भोला दाइकोमा जानुभयो होला, त्यतै जानु पर्ला।
विवेक, यस्तो बिरामी मान्छे कहाँ जान लागेको?
कहाँ हुनु र दाइ? सन्ध्या र भाउजूले हस्पिटल जाउँ भनेर भन्नुभयो, हस्पिटलतिर जान लाग्यो दाइ। यो अवस्थामा के ठिक होला र? मनले हरेस खाइसकेको।
विवेक भाइ, यसरी हरेस नखाऊ, अस्पताल जान लागेको रहेछौ, निको भइहाल्छ नि।
हे विवेक, बाटोमा हिँडेको मान्छेसँग के कुरा गरिराख्नु, हिँड जाउँ।
होइन, के भनेको होला? मैले त राम्रै कुरा गरेको थिएँ। विवेकलाई केही गरेर मारौँ भनेको भए हो हो दाइ भनेर सपोर्ट गर्थिनँ होला। राम्रो कुरो त यो समाजमा पच्दै पर्दैन।
मन्जरी, मन्जरी, उज्यालो भइसक्यो, ढोका खोल त।
शारदा दिदी, तपाईँ र भिनाजुसँगै हुँदा केही न केही गरिरहनु भएको हुन्छ अनि हामी आउने बित्तिकै अनुहारै बेग्लै हुन्छ। के तपाईँ र भिनाजु बिच राम्रो छैन हो दिदी?
हो नि भाउजू, केही न केही कुरा लुकाइरहनु भएको जस्तो लागिरहेछ मलाई त।
त्यस्तो केही नै होइन नानी, बुझ्नुहुन्छ उहाँले, माया नै गर्नुहुन्छ मलाई।
तपाईँले भन्नु त भयो दिदी, तर मलाई विश्वासै लागेन। अहिले र पहिलेमा तपाईँमा मैले धेरै फरक पाइरहेको छु।
हो भाउजू, हामी नारीहरूको कमजोरी नै यही हो। हामीलाई परेको पीर व्यथा लुकाउँछौँ अनि भन्न डराउँछौँ। तपाईँलाई पनि के पीर पर्यो भाउजू, भन्नुहोस्।
हो दिदी, तपाईँलाई अप्ठ्यारो परे हामी सघाउँला, तर अन्याय सहेर बस्न हुँदैन दिदी।
हो भाउजू, तपाईँ सुख जति लुकाउन सक्नुहुन्छ लुकाउनुहोस्, तर दुःख कहिले लुकाउन सक्नुहुन्न। त्यो दुःखले आफैलाई पिरोल्छ भाउजू।
खै के भनौँ के नभनौँ, के सुख के दुःख। बिहे गरेको 2 महिना भएको छैन, माइत गएर के भनौँ, बल्ल तिमीहरू आएछौ मेरो दुःख सुख बुझ्दिने। मेरो दुःख बुझ्दिने कोही पनि छैनन्।
हो शारदा, हामी साथी मात्रै नभएर एउटा दिदी बहिनी पनि हो। एउटा दिदीलाई दुःख परिरहेको यो बहिनीले हेर्न सक्दिनँ। हामी छौँ नि साथमा दिदी।
मनमा आँधी चलेको बेला यो ओठले मौनता रोज्दो रहेछ। धेरै पीडाहरूले गर्दा शब्द नै आएन आज मलाई, पछि भनौँला ल।
मन्जली, हाम्रो भाउजूलाई दाइले धेरै पीडा दिनुभयो जस्तो छ, केही बोल्न सक्नु भएन है।
त्यही त कौशिला, शारदा दिदीको कुरा के हो, गहिराइसम्म पुगेर यसको समस्याको समाधान गर्नै पर्छ हामीले।
हाम्रो दाइ भाउजू कता जानुभएछ? यता आउनुभएछ कि भनेर आएको, यता पनि हुनुहुन्न क्यारे।
ए प्रिया, तिमी पनि के दाइ भाउजूलाई खोज्दै आएको?
हजुर दाइ।
दाइलाई त तिम्रो भाउजू महारानीले कता मासतिर लाँदै गरेको देखेको थिएँ, सँगै कालिका भाउजू पनि हुनुहुन्थ्यो। मलाई त विवेकसँग बोल्न पनि दिएनन्। आऊ न बस।
हुन्छ दाइ। बिहान घरमा त त्यस्तो केही कुरा थिएन, एक्कासी हस्पिटल लानुभएछ। धेरै नै गाह्रो भएको थियो र होला दाइ दाइलाई?
खासै त्यस्तो गाह्रो भएको त थिएन, राम्रैसँग हिँडेर गइराखेको थियो। के नगर प्रिया, केही हुँदैन।
के थाहा, तिनीहरू दुईजना मिलेपछि त भैँचालो मचाउन पनि सक्छन्, ठेगान हुँदैन तिनीहरूको। तैँले तिनीहरूलाई केही भनिनस् होला।
विवेकसँग बोल्दै थिएँ आमा, सन्ध्याले विवेकलाई तानेर लगिहाले। म तलसम्म आउँदा पछि फर्केर हेरेको यत्र यत्र खाउला जस्तो आँखा गरेर आँखा तरिरहेको थियो। म त त्यसपछि घर आएँ।
ए नानी, उनीहरू आउने हो कि होइनन्? एक्लै के जान्छौ घर, बस यतै।
होइन आमा, जान्छु, घरमा पनि कोही छैन। दाइ भाउजू नभएको बेलामा के निचङ्ग छोड्नु घर।
ल ल जाऊ, साँझ परिसक्यो, राम्रोसँग जाऊ।
ल नानी बिस्तारै जाऊ, साँझ परिसक्यो है।
हुन्छ दाइ।
आमा, यो प्रियालाई नि धेरै तनाव छ। दुईटी मिलेर तानी तानी मासतिर लगेका छन्, कता लगेका हुन्, भोलि केही गर्ने हुन् कि बा?
के गर्नु त बाबै, अब त हामी केही गर्न सक्दैनौँ।
बेलासम्म आउनुहुन्न, कहाँ जानुभयो होला? आफू छुई भएको छु, उहाँ आएर खाना दिनु होला भने यति बेलासम्म आउनु भएन।
ओइ शारदा, ढोका खोल। ओइ ढोका खोल भने सुनिनस्? ए शारदा, हेर त खोल।
हजुरको हालत यस्तो, हे भगवान्, म आज छुई भएको छु, म हजुरलाई छुन्न आज।
के हो त्यसरी छोयो भने? छोड्दै त्यसरी छोयो चुमाएर खोल।
आउनु र हजुर।
चुप, मैले भने नमानिन् त चुलाएर आएर खोल।
हे भगवान्, शिव शिव, के खानु होला यस्तो हुन्छ।
ओइ शारदा, त्यो ढोका खोल। सुनिनस्? ढोका खोल भने?
हस् हुन्छ, म लाउँछु ढोका।
ढोका सुनिस्? यसरी मान्नुपर्छ क्या भनेको। ओइ शारदा, आइज त, आइज।
म आउँदिनँ हजुर, मलाई साह्रै गाह्रो भएको छ, पेट दुखाएको छ।
त किन आज भने यसरी पर पर हुन्छस्? हँ, के को पेट दुख्छ? खुरुक्क आइज।
मेरो समस्या नि हजुरले बुझिदिनु न। म यो अवस्थामा नहुँदा, मेरो शरीर हेल्दी हुँदा त म हजुरसँग सुतेकै थिएँ नि।
गर्दा हल्ला नगर त, खुरुक्क आइज। के यस्तो हुँदा चाहिँ अरूसँग सुत्न जान्छस्? हँ,
बिन्ती छ हजुर।
गाह्रो साह्रो मलाई लाग्दैन यार। तैँले मेरो इच्छा कसरी पुरा गर्नै पर्छ, नत्र त स्वास्नी भए के मतलब भन्। ए आइज, छिटो आइज, टेर्दैनस्। तैँले नानीलाई बसिस्, तँ स्वास्नी हो, स्वास्नी कुरो।
तेरो काम सिधै। अब तेरो काम छैन, आज रात नै तेरो काम छैन, भोलितिर आज म सोझा मलाई टेन्सन गर्ने सोध्दैन मलाई।